दृश्यमा देखिएको चितवनको छाया छवि। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा हामी मध्यवर्ती नेपालको चितवन पहिले कस्तो र अहिले कस्तो फर्केर हेर्नेछौँ। दृश्यमा देखिएको चितवनको छाया छवि दिउँसो र राति फरक फरक देखिन्छ। उति बेलाको पुरानो चित्रबन अर्थात् बिचित्रको ठाउँ, घना जंगल जहाँ भीमकाय हात्ती, गैँडा, जंगली जनावरको बासस्थान। सेनवंशी राजाहरूको राज्य भएको बखत बिस्तारै केही मुस्लिमहरूले आक्रमण गर्न थालेपछि सुरक्षाको दृष्टिकोणले राजाहरू अलि समथरबाट गढी रहेको ठाउँहरू जस्तै उपरदाङ गढी, मकवानपुर गढी जस्तो ठाउँमा बस्न थाले, जहाँबाट तल कोही आक्रमण गर्न आए देख्न सकियोस्। अनि तलको चित्रवन त झन मानव बस्ती कम भएकाले घना जङ्गलमा रूपान्तरित हुँदै थियो। अनि छिटफुट आदिवासी जनजातिको बाहुल्यता, चौधरी, दराई, बोटे, कुमाल, तामाङ, चेपाङ अनि थोरै ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, नेवार पनि बिस्तारै बिस्तारै नारायणी तटमाथिका भूभागमा बसोबास सुरु भयो। हुन त मानव सभ्यताको विकास नै नदीको तटबाट भएको हो। कथा आजभन्दा 70 वर्ष अगाडिको हो। कुनै बेला मध्य नेपालको भारतसँग नुन तेल ल्याउने बाटो, जहाँ पहाडबाट ओर्लेपछि समथर भूभाग भेटिने अनि माडी, ठोरी नुन तेल लिन जाँदा आउँदा आश्रय लिने ठाउँ पनि। भरतपुरमा साना एक दुईवटा होटल अनि हप्तौँ लगाएर बैलगाडा चढी नरकटिया, जुन भारतको सिमानाको पुरानो चल्तीको बजार थियो, जसै नारायणीका विभिन्न ठाउँका तटबाट डुङ्गा मार्फत ओहोर दोहोर गर्ने जीवनयापन र कसैका लागि यो पेसा पनि। दैनिक नाउ खियाउनु र माछा मार्नु परम्परागत पेसा दराई, कुमाल र बोटेको दैनिकी थियो। समय फेरियो। ऊ बेला औलो उन्मूलन भएको थिएन। ठाउँ राम्रो आकर्षक भए तापनि ज्यानको जोखिमले मान्छेमा खासै आकर्षण थिएन। यहीँका भूमिपुत्र थारूहरू भने रोग र भयलाई पनि जितेर बसेका थिए। पछि औलो उन्मूलन भए पनि थोरै मान्छेहरू पहाडबाट झरेर जङ्गल फडानी गरी बसोबास गर्न थाले। विक्रम सम्वत 2012 सालमा सरकारले चितवनमा जनताको आकर्षण होस् भनेर राप्ती दुन विकास योजना घोषणा गरी कार्यान्वयन गरायो। सरकारी पूर्वाधार निर्माणको लागि ठाउँ ठाउँमा जग्गा छोडेर पहाडबाट चितवन झर्नेलाई निशुल्क जग्गा दिने भयो अनि बल्ल चितवनमा बसोबास बढ्न थाल्यो। विक्रम सम्वत 2010 साल ताका दुन योजनाकै कारण चितवन हेटौडा सडक पनि जोडियो। बिस्तारै अम्लेखगञ्ज, वीरगञ्ज, रक्सौल सडक सञ्जाल जोडेपछिको आकर्षण खरायो गतिमा भयो। देशको मध्य भागमा अवस्थित चितवनको मुहार फेरिने भयो। अहिलेको नवलपुर जिल्ला गैँडाकोट र कावासोतीसम्मको कथा पनि एउटै हो। उति बेला कम आकर्षण भएको चितवन खेतीपातीको लागि पहिले झर्नेहरू पूर्वी चितवन र दक्षिण चितवन रोज्न थाले, किनकि त्यहाँ पर्यटन र कृषिको लागि तत्कालै आत्मनिर्भर हुन सकिन्थ्यो। बहुआयामिक पक्ष भएको चितवनको परिचय अहिले धार्मिक पर्यटन, प्राकृतिक मनोरञ्जन, सहज यातायात, अस्पताल, शिक्षण संस्था, उद्योग कल कारखाना लगायत पूर्वाधारले भरिपूर्ण सहरको परिचय पाएको छ। जनसङ्ख्याको चाप पनि छ, तर फरक यति हो कि यो ठाउँ सङ्घीय सरकारको राजधानीबाट जोडिनुपर्ने द्रुत सडक सहितको फास्ट मुभिङ, देशको पूर्व पश्चिम फास्ट कनेक्टिभिटी, देशको बिजुली निर्यातको लागि सहज सेन्ट्रल ट्रान्समिसन कनेक्टिभिटी, बहुसाम्प्रदायिक हित सहितको समुन्नत ठाउँ बन्न किन ढिलो भएको होला? सबैको चिन्ताको विषय यही हो।
सतहभन्दा भित्र गहिराईसम्मका कथा, सत्य तथ्यसहित The Inside Story, exclusively on Everest Headlines.